एकचोटि अनुमान गरौँ, हामी चढिरहेको गाडीको ड्राइभर एकैचोटि हार्ट एट्याक भयो, हामी त्यो भित्र छौँ र गाडी बन्द भयो, हामीलाई कस्तो लाग्छ होला? एकचोटि गेस गर्नुहोस् त। अस्ति असार 23 गते शनिबार धादिङमा ठ्याक्कै यस्तै घटना घट्यो। 18 जना कानुन व्यवसायीहरूलाई लिएर रिजर्भमा गएको इभी माइक्रो बस चाहिँ ठ्याक्कै अहिले मैले भनेको जस्तै ड्राइभरलाई हार्ट एट्याक आयो, बेहोस हुनुभयो, गाडी त्यहीँ रोकियो। त्यो इभीवाला थियो, त्यस कारणले रोकियो, त्यहाँ चल्न छोड्यो र बाटो राम्रै ठाउँमा रोकियो। 18 जना सकुशल हुनुभयो, तर ड्राइभर चाहिँ बित्नुभयो। सिपिआर दिँदा पनि उहाँलाई बचाउन सकिएन। अस्तिको घटना हो यो। म ड्राइभरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो घटना एउटा प्रतिनिधिमूलक घटना हो। चितवनमा केही दिन अगाडि यस्तै घटना घटेको थियो, त्यो पनि न्युजमा आएको थियो र यो सन्दर्भमा हामी संवेदनशील हुनुपर्ने भन्ने लाग्छ। त्यस कारणले म केही अनुरोधहरू गर्न चाहन्छु। हाम्रो सुरक्षित यात्राको निमित्त गाडी मात्रै सुरक्षित भएर हुँदैन, ड्राइभरको स्वास्थ्य पनि सुरक्षित हुन जरुरी छ। यो कसरी एस्योर गर्ने भन्ने विषयमा एउटा चाहिँ हरेक 6 महिनामा सार्वजनिक यातायातको चालकलाई अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने, स्वास्थ्य परीक्षणको डिजिटल अभिलेख राख्ने व्यवस्था गर्नुपर्ने, उहाँलाई मनोसामाजिक परामर्शहरू दिनुपर्ने र यदि कोही बिरामी भयो भने उहाँको फिटनेस चेक गरिसके पछाडि ठिक छ भनेपछि मात्रै उहाँलाई फेरि चालकको रूपमा ल्याउनु पर्ने खालको व्यवस्था गर्नुपर्ने हुन्छ। यसका निमित्त यातायात व्यवसायी सङ्घसँग हामीले सहकार्य गर्न सक्छौँ र नेपाल सरकारले।